नमस्कार अनि यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। नेपालले विगत 8 वर्ष अगाडि 2072 साल वैशाख 12 गते 7.6 रेक्टर स्केलको भूकम्पको सामना गरेको थियो। गोर्खाको बारपाक भन्ने ठाउँलाई केन्द्रबिन्दुमा राखेर अल नेपालभरि भूकम्प आएको थियो र नेपालभरि एकदमै ठुलो मात्रामा, इतिहासमै ठुलो मात्रामा धनजनको क्षति हुन पुगेको थियो। आज करिब 8 वर्ष पश्चात हिजो 11 बजेर 48 मिनट जाँदा 6.4 रेक्टर स्केलको भूकम्प पश्चिम नेपालको जाजरकोट रुकुमलाई केन्द्रबिन्दु बनाएर आयो र त्यसबाट त्यहाँका स्थानीय करिब 140 भन्दा बढी व्यक्तिहरूको मृत्यु भयो र अन्य रिपोर्टहरू आउन बाँकी नै छ। वर्षेनी मात्र होइन, महिनौ पछि विभिन्न ठाउँहरूलाई केन्द्रबिन्दु बनाएर साना साना भूकम्पहरू गइरहेका छन्। धन जनको ठुलो क्षति नहुन्जेलसम्म कुन ठाउँमा भूकम्प गयो सोही ठाउँका मान्छेहरू बाहेक अरू ठाउँका मान्छेहरूलाई, इभन सरकारलाई पनि त्यो विषयमा त्यति धेरै चासोको रूपमा हेर्ने परिपाटीको विकास नेपालमा भइसकेको छैन। जब धन र जनको एकदमै ठुलो मात्रामा क्षति हुन्छ तब मात्रै सरकार पनि हेलिकप्टर लिएर उद्धारका नाममा सम्बन्धित ठाउँमा जाने गर्दछ। जनताहरू पनि फेसबुकमा पोस्ट गर्दछन्। जब आफूलाई हल्लाउन थाल्दछ, आफू सुतेको खाट हल्लिन थाल्दछ, आफू बसेको घर हल्लिन थाल्दछ, आफ्नै ज्यान जोखिममा पर्यो भन्ने मान्छेहरूलाई महसुस हुन्छ, तब मात्र उनीहरूले फेसबुकमा पोस्ट गर्न थाल्दछन् र एकअर्कालाई सुरक्षित रहनुहोस् भन्न थाल्दछन्। त्यतिन्जेलसम्म प्राय कसैलाई यो विषयमा केही पनि ध्यान जाँदैन। पछिल्लो आँकडा हेर्ने हो भने नेपालमा साना ठुला गरी थुप्रै भूकम्पहरू गइसकेका छन्। यो पछिल्लो करिब यो दशकमा 72को भूकम्पपछि यसकै प्राकम्पदेखि लिएर नयाँ भूकम्पहरू पनि साना ठुला गरी धेरै भूकम्पहरू गइसकेका छन्। अहिलेको जेनेरेसनले भूकम्प निकै धेरै सामना गर्न परिरहेको छ। प्राकृतिक प्रकोपहरूमध्ये सबैभन्दा खतरनाक प्रकोप भुइँचालो, जसले एकैपल्ट नेपालभरिलाई हान्न सक्छ, त्यस्तो खालको भूकम्प अथवा भुइँचालो प्रतिरोधका लागि सरकारले के गरेको छ, आम नागरिकको तर्फबाट नागरिकहरूले हामीहरूले के गरिरहेका छौँ, अथवा सम्बन्धित जो भूकम्प अथवा भुइँचालोको बारेमा अध्ययन अनुसन्धान गर्दछ त्यो क्षेत्रले के गरिरहेको छ, निजी क्षेत्रले के गरिरहेको छ भन्ने आम चासोको विषय हुनुपर्ने ठाउँमा भूकम्प आयो, सुरक्षित रहनुहोला, तत्काल सम्बन्धित व्यक्तिहरूलाई उद्धार गरियोस्, तत्काल सम्बन्धित व्यक्तिहरूलाई राहत प्रदान गरियोस् बाहेक सामाजिक सञ्जालहरूमा रोएको र कराएको स्ट्याटस बाहेक हामीहरूले खासै धेरै देख्न सकिरहेको अवस्था छैन। के साँच्चै भूकम्पको निरोधका लागि हामीहरू भूकम्प आइसकेपछि हामीहरूले सामाजिक सञ्जालमा पोस्टाउने स्ट्याटसहरूमा एउटा दुःख व्यक्त गर्दैमा अथवा हार्दिक श्रद्धाञ्जली भन्दैमा भूकम्पको दीर्घकालीन निराकरण हुन सक्छ? यो विषयमा सरकार पनि त्यति धेरै उत्तरदायी भएर लागेको हामीहरूले पाउँदैनौँ, न त आम जनता नै यस विषयमा सुसूचित भएको अवस्था छ। भूकम्प आउँछ र आइसकेपछि त्यसलाई निराकरण गर्नुपर्छ भन्ने मात्र छ, तर भूकम्प आउन नदिनको लागि कस्ता कस्ता कार्यहरूमा हामीहरू अगाडि बढ्नुपर्छ, कस्ता कस्ता पूर्व तयारीहरू गर्नुपर्छ, सरकारको तर्फबाट कस्ता खालका पूर्व तयारी गर्नुपर्छ, निजी क्षेत्रबाट कस्ता खालका पूर्व तयारी गर्नुपर्छ, आम नागरिकहरूले आफ्नो सुरक्षाका लागि कस्तो खालको पूर्व तयारीहरू गर्नुपर्छ भन्ने विषयमा हामीहरू कति पनि त्यो खालको चाहिँ अवेरनेस भएको चाहिँ हामीहरूमा देखिएको अवस्था छैन। प्रतिरोधात्मक घर बनाउनुपर्छ भनेर सरकारले नीतिगत अथवा चाहिँ विभिन्न किसिमको व्यवस्था गरे तापनि भूकम्प प्रतिरोधात्मक घर बनाउनका लागि लाग्ने लागत, त्यसको लागि लाग्ने संरचना, त्यसको लागि आवश्यक पर्ने जनशक्तिहरूको बारेमा सरकारले पनि सोच्न सकिरहेको अवस्था छैन। एउटा सामान्य व्यक्ति, हिजोकै भूकम्पको कुरा गरौँ, जाजरकोट र रुकुममा अधिकांश मान्छेहरू गरिबीको चपेटाबाट बाँचिरहेका छन्। खाना लाउन के छ, कसो छ, अझ यो महँगाईको अवस्थामा घरमै बस्ने सहरका मान्छेहरूलाई त गाह्रो छ, महिनाको लाख छाप्ने मान्छेहरूलाई त गाह्रो छ भने गाउँ ग्रामीण क्षेत्रहरूमा खाना लाउन घाँस बाँस र कपासको डाइरेक्ट गरिबीको मारबाट चेपिएका छन्। त्यस्ता खालका जनताहरूलाई भूकम्प प्रतिरोधात्मक घर भन्ने कुरा आकाशको फल आँखातरी मर बाहेक अरू केही पनि हुन सक्दैन। त्यस कारणले यो विषयमा सरकार पनि सुसूचित छैन, आम नागरिक पनि सुसूचित छैन। जस्ट भवन बनाउँदा भूकम्प प्रतिरोधात्मक घर बनाउनुहोस् भनिन्छ, तर जहाँ एउटा सामान्य ढुङ्गामा माटो लेपेर, एउटा इँटामा माटो लेपेर घर बनाइएको हुन्छ, त्यो गरिबी भएको ठाउँमा भूकम्प प्रतिरोधात्मक घर त के, उनीहरूलाई जसोतसो बर्खामा अडिने एउटा घर पनि त्यहाँनिर उनीहरूले बनाउन सकिरहेका हुँदैनन्। बर्खाको पानीले पनि भत्काउने खालको घर हुन्छ। त्यस्ता खालका परिवारलाई, त्यस्ता खालका गरिबीबाट पिल्सिएका परिवारहरूका लागि सरकारले गरिब पहिचान कार्यक्रम ल्याए पनि त्यो पनि प्रभावकारी हुन सकेको छैन। गरिब को हो भन्ने कुरा नै सरकारले अझैसम्म पहिचान गर्न सकिरहेको अवस्था छैन भने ती गरिबहरूलाई आवश्यक पर्ने घाँस, बाँस र कपासको जोहो गर्न त परेको कुरा भयो। अब सरकारले गरेन भन्दैमा हामी आम तर्फबाट पनि यसको न्यूनीकरणका लागि पूर्व तयारी गर्नु नै हुँदैन भन्ने पनि होइन। सरकारपछि निजी क्षेत्र छ, निजी क्षेत्रले पनि आफ्नो केही नाफाको एउटा सामाजिक उत्तरदायित्व भन्ने विषय हुन्छ। निजी क्षेत्र अन्तर्गत पनि सामाजिक उत्तरदायित्व अन्तर्गत समाजलाई केही योगदान गर्न सके पार त्यहाँबाट पनि केही समाजले अथवा गरिब पिछडा अथवा समाजमा सामाजिक संरक्षणको आवश्यकता परेका एउटा वर्ग, एउटा तब्काले केही राहतको महसुस गर्दछ, सामाजिक सुरक्षाको महसुस गर्दछ। आम नागरिकहरूले पनि भूकम्प आउनभन्दा अगाडि के के गर्नुपर्छ भन्ने कुराको जानकारी लिने, भूकम्प आइसकेपछि के गर्नुपर्छ भन्ने कुराको जानकारी लिने कुरा गरियो भने केही धनजनको कम क्षति हुन सक्दछ। तर हिजो जस्तै रातिमै भूकम्प आइदियो भने के गर्नु त? निदाएको बेलामा भूकम्प आइदियो, के गर्नु त? बडा गम्भीर विषय बनेर अगाडि आएको छ यो विषय। त्यस कारणले नीतिगत तर्फबाट, सरकारको तर्फबाट भूकम्पलाई एउटा प्रमुख प्राकृतिक प्रकोपको रूपमा चाहिँ घोषणा गरेर भूकम्पका लागि आम पुरा अल नेपालभरमा जहाँ जहाँ भूकम्प प्रतिरोधात्मक घरहरू छैनन्, जहाँ गरिबीको चपेटाबाट जिन्दगी गुजारिरहेका जनताहरूको प्रत्यक्ष धेरै भागहरू रहेको छ, त्यस्तो क्षेत्रमा त्यहाँको भूगोलको अध्ययन गरेर, त्यहाँको माटोको जाँच गरेर, भूगर्भको, पृथ्वीको भूगर्भको अध्ययन गरेर अलि बढी भूकम्प गइरहने क्षेत्र पहिचान गरेर त्यहाँका जनताहरूलाई निःशुल्क रूपमा भूकम्प प्रतिरोधात्मक घरहरू निर्माण गराइदिनु सरकारको पनि कर्तव्य हुन जान्छ। त्यस कारणले अब हामी जस्तो अलिअलि सामाजिक सञ्जालको उपयोग गर्न सक्ने अहिलेका युवाहरूले सिर्फ सामाजिक सञ्जालमा दुःखद घटना भयो, घाइतेलाई उद्धार गर्नु पर्यो भन्ने मात्र होइन, भूकम्प आउन नदिनका लागि, भूकम्प प्रतिरोधात्मक घर बनाउनका लागि, माटोको अध्ययन गर्नका लागि, भूगर्भको अध्ययन गर्नको लागि, पृथ्वीको उर्वरताको अध्ययन गर्नको लागि, पृथ्वीको बनावटको अध्ययन गर्नका लागि सरकारी निकायहरूमा, राष्ट्रिय अन्तर्राष्ट्रिय तवरहरूमा के गर्नुपर्ने हो, त्यसको लागि हामीहरूले के कस्तो कुटनीति खेल्न पर्ने हो। अहिले त सामाजिक सञ्जालको जमाना छ। सामाजिक सञ्जालमा टुच्च टुच्च हामीहरूले राजनीतिक दलका कार्यकर्ता बन्नुभन्दा सामाजिक सञ्जालको सही सदुपयोगबाट तपाईँ हामीले सम्बन्धित निकायमा ध्यानाकर्षण गराउनुपर्छ भन्ने जस्तो मलाई लाग्छ। हामी कुनै पनि पार्टीलाई सपोर्ट गर्ने, कुनै पनि पार्टीको पछाडि लाग्ने, कुनै दलको कार्यकर्ता बन्ने र त्यसबाट सीमित आफूले चाहिँ नाफा कमाउने, प्रतिफल कमाउनेतर्फ होइन, समाजका लागि पनि हामीहरूले एक दुईवटा स्ट्याटस कम्तीमा हप्तामा 7वटा तपाईँले एउटा स्ट्याटस लेख्नुहुन्छ भने कम्तीमा हप्तामा एक दिन भए पनि जो असहाय, गरिब, दुखी अथवा चाहिँ समाजमा अपहेलित वर्ग छ, त्यो वर्गका लागि हामीहरूले लेखिदिएको एउटा स्ट्याटसले कम्तीमा राम्रै काम गर्नेछ। त्यस कारणले हामीहरू त्यतातिर पनि ध्यान लगाउन जरुरी छ। यसर्थ मैले यो संक्षिप्त भिडियोमा भन्न चाहेको कुरा के हो भनेदेखि हामीहरूले समस्या आइसकेपछि समस्याको समाधान गर्नेतर्फ मात्र ध्यान दिने होइन। समस्या आयो, it's okay, समस्याको समाधान गर्नै पर्छ, त्यसमा दुई मत नै छैन। तर सकभर समस्या नै नआउनको लागि पहलहरू गर्नतर्फ हामीहरूले अगाडि बढ्न जरुरी छ। त्यस कारणले हाम्रो अबको पुस्ता, सामाजिक सञ्जालको पुस्ता, डिजिटल पुस्ता भन्छु अझ म त, अहिलेको पुस्ता त सामाजिक सञ्जाल र डिजिटल बाहेक बाहिर छँदै छैन। केही वर्षपछि यतिसम्म हुनेछ कि स्कुलमा कपी र किताबको सट्टा मोबाइल अगाडि राखेर पढाउन थालिनेछ। विद्यार्थीहरूलाई कपी र कलम दिनुभन्दा अगाडि डिजिटल पेन र डिजिटल बोर्डको व्यवस्था गरिनेछ। त्यसको लागि धेरै समय कुर्नु पर्दैन।
2-4 वर्षमा यो तपाईँले देख्नुहुनेछ। यस्तो डिजिटल युगमा यसले डिजिटल तर्फबाट सरकार ढाल्न सक्छौँ। डिजिटल सामाजिक सञ्जालको प्रयोग गरेर सरकार ढाल्न सक्ने क्षमता अहिलेका युवाहरूमा छ, जनताहरूमा छ। नेपालमा मात्र होइन, यो युनिभर्सल भइसकेको छ। नेपाल त बरु अलिकति पछि पऱ्यो होला, तर वर्ल्ड वाइड रूपमा अहिले इन्टरनेटको जमाना छ। इन्टरनेटबाट हामीहरूले भोटिङ गर्ने सिस्टमहरू छ वर्ल्ड वाइड। अब नेपालमा पनि आउला। सरकार ढाल्ने बनाउनेदेखि लिएर के गर्ने भन्ने कुरा अब इन्टरनेटको हातमा छ। अब मानवीय हातमा केही पनि छैन। बिस्तारै यो इन्टरनेटलाई हामीहरूले हाम्रो युग प्रदान गरिरहेको अवस्थामा अब हामीहरूले नो कसैलाई प्रधानमन्त्रीलाई ए यो गरिदिनुहोस् भनेर प्रधानमन्त्री कक्षमा गइरहनु पर्ने अवस्था छैन। सामाजिक सञ्जालमा चर्को आलोचना गर्ने बित्तिकै यति बेला त्यसको चाहिँ रियाक्सन उति बेलै सम्बन्धित व्यक्तिहरूले दिने गरेको हामीहरूले पनि देखेका छौँ। त्यस कारणले अबको युग युवाहरूको युग हो, युवामा पनि इन्टरनेट चलाउने युवाहरूको युग हो र अबको युग इन्टरनेटको युग हो। इन्टरनेटको युगमा हामीहरूले भूकम्प मात्र होइन, हरेक समस्याको समाधान र समस्या नै नआउन दिनका लागि सम्बन्धित निकायलाई झकझक्याउने, सम्बन्धित निकायले नगरेपा स्वयं आफै पनि गर्नतर्फ उद्धृत रहने र अगाडि बढ्ने अबको युग इन्टरनेटको युग भएको कारणले इन्टरनेट मार्फत नै हामीहरूले आलोचना गर्न सक्छौँ, इन्टरनेट मार्फत नै हामीहरूले रचनात्मक सुझावहरू सम्बन्धित निकायमा दिन सक्छौँ र अगाडि बढ्न सक्छौँ।